धन्यवाद दिन चाहन्थ्यौँ। म यति भन्दै म अर्का वक्तालाई यहाँ अगाडि बोलाउन चाहन्छु। यस श्रम संस्कृति पार्टीका पार्टी अध्यक्ष, धरान उपमहानगरपालिका वार्ड नम्बर 11 का पार्टी अध्यक्ष श्री अरुण कटवालज्यूलाई पनि आफ्नो भनाइ मन्तव्य राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित आज यस कार्यक्रमलाई सफल पारिदिन आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। अब अहिले भर्खरै हाम्रो वक्ता त नभनौँ, अहिले भर्खरै हाम्रो यो कार्यक्रम सञ्चालन गर्ने हाम्रा मित्रले भनिहाल्नुभयो कि सर्वप्रथम त म यो भानुचोक धरानको मुटु भानुचोकमा उभिएर म हाम्रा सरकारलाई, बालेन सरकारलाई यो एउटा धरानको सुकुम्बासीहरूको समस्याका विषयमा सुनाउन चाहन्छु र उहाँलाई अनुरोध पनि गर्न चाहन्छु कि यो हामीले राखेका कुराहरू ध्यानपूर्वक र सूक्ष्म ढङ्गले यसलाई सोचेर एउटा आयोग बनाएर मात्रै यहाँका सुकुम्बासीहरूको विषयमा बुझिदिनुहुन्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु कि यो धरानमा 2045 सालदेखि जब 2045 साल भूकम्प आयो, त्यो भूकम्पको पछि यहाँ ठुला ठुला घरतिर बस्ने, भाडामा बस्ने, विभिन्न पेसाहरू गरेर बस्ने व्यक्तिहरू थिए, भाडामा बस्नेहरू बढी। त्यो घरहरू चर्किँदै, ठुला ठुला घरहरू चर्किँदै गर्दा, भत्किँदै गर्दा कति यहाँबाट चाहिँ यो भूकम्पले मर्नु पनि भयो। त्यसै क्रममा जति हामी बाँचेका छौँ उहाँहरू आफ्ना वासस्थान खोज्नका लागि बेलुका भएपछि चराचुरुङ्गीले आफ्नो वासस्थान खोजे झैँ खोलाका डिल डिलतिर, खाली जग्गा जग्गातिर कुद्न भौतारिन थाले। त्यसै क्रममा 45 साल पछाडि खोरिया बस्तीतिर, 11 नम्बर वार्डको बानडाँडातिर, सोलिङतिर, यसरी 13 नम्बर वार्डको त्यो पारी खोलातिर भौतारिन थाले र सिमालीका झुप्राहरू बनाएर, सिमालीका भित्ताहरू बनाएर त्यहाँ बसोबास गर्न थाले र माथिबाट प्लास्टिकले छाना लगाएर बडो दर्दनाकसँगले चाहिँ उहाँहरू बस्न थाले, नानी केटाकेटीहरू लगेर बस्न थाले। त्यस समयमा खोलाका छेउछेउबाट चाहिँ गिट्टीहरू निकाल्ने काम गरिन्थ्यो। त्यो गिट्टीहरूलाई चाहिँ उहाँले आफ्नो पेसा बनाएर गिट्टी कुटेर त्यहाँनिर दुःख गरेर त्यहाँका चाहिँ सुकुम्बासीहरू बसिरहेका थिए। म यो कुराहरू आज यस यहाँमा बोल्दै गरेको कुरा चाहिँ म हाम्रा मिडिया साथीहरू मार्फत हाम्रो सरकार, बालेन सरकारलाई सुनाउन चाहिरहेको छु। राम्रो ध्यान दिएर सुनिदिनु होला भन्नु पनि चाहन्छु। त्यसै क्रममा उहाँहरू त्यहाँ गइसकेपछि नानी बालबच्चाहरूसँगै उहाँहरू जानुभयो र त्यहाँ बस्दै गर्दा जब त्यहाँनिर चाहिँ धेरै घना बस्ती हुन थाल्यो, त्यहाँ केही पार्टीहरूको आँखा पुग्यो र उहाँहरूले सर्वहारा अधिनायकवादका कुराहरू गर्दै वादका कुराहरू त्यहाँ लान थाल्यो। लाँदै गर्दा त्यहाँनिर हामी तपाईँहरूको सुरक्षा गर्छौँ, तपाईँहरू बस्नुहोस् भनेर बसाए। आज त्यो बसाउने व्यक्तिहरू, त्यो बसाउने नेताहरू चुइक्क पनि बोलिरहेको छैन, किन होला म पनि यो अचम्म लागेको छ। र त्यही बसाउने क्रममा उहाँ घना बस्ती हुन थाल्यो। जब त्यहाँ चाहिँ यो 53, 54, 55 सालतिर जब जनयुद्ध, 10 वर्ष जनयुद्ध भयो, त्यस क्रममा पहाडबाट चाहिँ त्यहाँ पहाडमा जनयुद्धको ताप खप्न नसकेर धरानमा झऱ्यो। धेरै व्यक्तिहरू झरे, विभिन्न कारणबाट झरे। त्यही झरेका व्यक्तिहरू पनि त्यही सुकुम्बासी साथीहरूसँग, त्यहाँ आफ्नै साथीभाइहरूसँग हेलमेल गरेर त्यहीँ अलिकति जग्गा माग्दै अलिकति थोरै पहाडबाट ल्याएका पैसाले किनेर त्यो घरहरू बनाएर झोपडाझुप्री बनाएर बस्न थाले। बस्दै जाँदा त्यहाँ घना बस्ती भयो। घना बस्ती हुँदै गर्दा धरान नगरपालिकाले त्यहाँ के गर्यो त भन्दाखेरि धरान नगरपालिकाले पानीको व्यवस्था गरिदियो, पारीबाट वारीबाट हरू त्यो गर्दै गर्यो। त्यो गरेपछि पानीको व्यवस्था मिलाइदिएपछि बिजुलीको व्यवस्था आयो। त्यहाँबाट त्यो नेताहरूले भोट ब्याङ्कको रूपमा प्रयोग गरेर बिजुलीको बत्तीहरूको लाइनहरू ल्याइदियो र पिचको कुराहरू आयो। जहाँ पिच भयो, अब यो ठाउँ दुर्गम होइन सुगम भयो, अब तपाईँहरू यहाँ बसोबास गर्नुहोस्, अझ साथीभाइ ल्याउनुहोस्, बसोबास गर्नुहोस् भन्दै उहाँहरूले नै बसोबास गराए। यहाँका स्थानीय सरकारले त्यहाँ ठुलो बस्ती बसाए, त्यो भोट ब्याङ्कको रूपमा ठुलो बस्ती बसाए। र मलाई लाग्छ यो हाम्रो अहिले बालेन सरकार हुनुहुन्छ, यो कुरालाई उहाँले ध्यान दिनुपर्ने हुन्छ। र यहाँबाट म उहाँहरूलाई यही सुनाउँदैछु, यो बस्ती कसरी बस्यो, यहाँ कसरी भएको छ र त्यो काठमाडौँमा जुन बस्ती बसेको छ, कसैको बगाएको जग्गामा बसिदिएको होला, त्यस्तो खालको त्यहाँको सुकुम्बासी र यहाँको सुकुम्बासीलाई एउटै डालोमा राखेर नहेरिदिनु पनि म अनुरोध गर्दछु। यहाँको सुकुम्बासीहरू आफ्नो दुःख गरेर आफूले झुपडीबाट महलमा परिणत भयो। त्यो कसरी भयो त? आज एउटा गरिबले अलिकति ठुलो घर बनाएर बस्नु नपाउने, आजको सरकारको नीति हेर्दाखेरि त्यो महल भत्काइदिँदाखेरि मलाई उहाँको नीतिहरू हेर्दा अलिकति दुःख पनि लागेको छ। किनकि त्यो झोपडीमा बसे, जबकि त्यो ठाउँमा झोपडीमा बसेर गिटी कुटेर नानी केटाकेटी पढाएर लेखाएर जबकि त्यो नानी सक्षम भयो र त्यो नानी विदेश गयो र विदेशबाट दुःख गरेर केही पैसा कमाएर ल्यायो र आमा बाउलाई अब दुःख दिन्न भनेर सानो एउटा एक तले घर बनायो। फेरि 5 वर्ष बसेर आयो, अर्को तला थोप्यो। र हाम्रा यहाँ हाम्रा सरकारले त्यो कुरा देख्यो कि सुकुम्बासीको यस्तो दुई दुई तला बिल्डिङ हुन्छ, सुकुम्बासीले बिल्डिङ बनाउन सक्छ भन्नपट्टि लागेर के एउटा गरिब भोलि बिल्डिङमा बस्नु नपाउने, गरिब धनी हुनु नपाउने, गरिबले झुपडीमै बसिराख्नु पर्ने, यो नियतलाई पनि तपाईँलाई म यहाँबाट सरकारलाई भन्न चाहन्छु कि यो झुपडीहरू चाहिँ बदलिएर बिल्डिङ भएको चाहिँ उहाँहरूको आफ्नो परिश्रमले गरेको हो। त्यसकारणले यो बिल्डिङ, यो घरहरू पनि नभत्काइदिन र यसलाई सूक्ष्म ढङ्गले विचार गरेर मात्रै यहाँ कारवाही गर्न हुन म सरकारलाई यहाँबाट विनम्र अनुरोध गर्दछु। र हाम्रा स्थानीय सरकारहरू छन् यहाँ, हाम्रो केन्द्रीय सरकारबाट यो कुराहरू आइरहेको छ। स्थानीय सरकारलाई पनि आफ्नो स्थानीय आफ्नो ठाउँमा उहाँहरूलाई पनि अधिकार होला, उहाँहरूको पनि आफ्नो यो स्थान सरकारको अधिकार होला। त्यो अधिकारले जो मैले सुनिरहेको छु कि प्रधानमन्त्रीको सचिवालयबाट एउटा पत्र आएको छ, त्यो पत्र चाहिँ त्यहाँ कस्ता कस्ता सुकुम्बासीहरू बसेको छ, के प्रकारले बसेको छ, यसको चाहिँ यहाँ हामीलाई प्रतिवेदन तुरन्तै पठाउनु भनेर आएको छ भन्ने मैले सुनेको छु। मैले हेर्नु त पाएको छैन, वडा वडामा पनि पठाएको छु भनेको छ, मैले सुनेको छु, तर मैले हेर्न पाएको छुइनँ। त्यो प्रतिवेदन पठाउँदा म स्थानीय सरकारलाई पनि भन्न चाहन्छु कि हाम्रो यहाँका स्थानीय सरकारलाई एउटा कुरा के भन्न चाहन्छु भने त्यस्तो प्रतिवेदन पठाउँदा यो सुकुम्बासी एरियामा विभिन्न बहानामा यहाँनिर एउटा सङ्घ संस्था बनाएर एउटा वडामा टेलोहरू बनाएर धेरै टेलोहरू छन्। हाम्रै 11 नम्बर वार्डमा त झन्डै 34-35वटा टेलोहरू होला। टेलोको अध्यक्षहरू सबै ठाउँ ठाउँमा छन्। उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट समस्या, सुकुम्बासीका समस्याहरू ल्याउलान्। यी सबै कुराहरू टेलोहरूसँग, टेलोका अध्यक्षहरूसँग, सुकुम्बासीका त्यहाँका चाहिँ काम गर्ने व्यक्तिहरूबाट चाहिँ के छ त त्यहाँको समस्या भनेर सबैको त्यहाँको चाहिँ तथ्याङ्क उठाएर मात्रै यहाँका चाहिँ प्रतिवेदन एउटा केन्द्रमा एउटा यहाँका प्रतिवेदन या हाम्रा सुकुम्बासी हामी सुकुम्बासीहरूको प्रतिवेदन चाहिँ यो धरानमा बसोबास जति पनि गरेका सुकुम्बासीहरू छन्, हिजो 45 सालभन्दा उतादेखि आएर बसोबास गरेको हो।
तपाईँलाई यो दृश्य पनि देखाएँ यति बेला। यो भानुचोकको दृश्य हो दर्शकवृन्दहरू। यति बेला नेपाल सरकारले सुकुम्बासी हुनु नै होइन, विभिन्न कारवाही अगाडि थालिसकेपछि यति बेला श्रम संस्कृति पार्टीले भने
उहाँहरू हिजो दाउरा घाँस गिटी गरेर ढुङ्गा टिपेर जीविका पार्जन गर्दै अहिले उहाँहरूका छोराछोरी पढेर विदेशमा गएर केही कमाएर ल्याएको चिजले घरहरू बनाएर अलिकति राम्रोसँगले बसेका छन्।
विरोध सभा दिन प्रतिदिन यसरी गरिरहेको दृश्य दर्शकवृन्द तपाईँलाई मैले देखाएको छु। यो भिडियो हेर्दै गर्दा तपाईँलाई कस्तो भइरहेको छ, के अनुभूति भइरहेको छ, कमेन्ट मार्फत लेखी पठाउनु होला।
त्यो त्यस्तो खालको कसैको जग्गालाई ओगटेर बसेको होइन भन्ने प्रतिवेदन र त्यहाँनिर यसरी डोजर चलाउनु उचित छैन भनेर यो प्रतिवेदन चाहिँ यहाँका सरकारले स्थानीय सरकारले केन्द्रीय सरकारमा दियोस् भन्ने म यहाँबाट माग गर्न पनि चाहन्छु।